नमस्कार, कार्यक्रम समालोचनामा स्वागत छ। म सुभाष रिसाल। कार्यक्रम समालोचको आजको श्रृङ्खलामा पनि हुन त दशैं लागिसकेको छ, तर पनि देश चाहिँ अझै पनि बिमारीबाट तङ्ग्रिसकेको अवस्था छैन। भाद्र 23 गते जुन जेनजी आन्दोलन भयो र युवाहरूको ज्यान गयो, त्यस पछाडि भाद्र 24 गते देशमा मच्चिएको कलह र त्यसले निम्त्याएका थुप्रै प्रकोपहरू र त्यसले जति पनि दागहरू छोडेको छ ती दागहरू सफा हुन, ती घाउहरू निको हुन बाँकी नै छ। आज हामी यी र यिनै सन्दर्भमा कुराकानी गर्छौँ र कुराकानीको विशेष सन्दर्भ के रहन्छ भने जेनजी आन्दोलन सुरु हुँदै गर्दा जेनजी आन्दोलनको ओनरसिप कसले लिने, को हो रियल जेनजी चाहिँ को हो, अथवा जेनजी भनेको एउटा व्यक्ति अथवा समूह मात्रै नभइकन सोच हो भनेर भन्दै गर्दा यो आन्दोलन सम्पूर्ण रूपमा जिम्मेवारीपूर्ण ढङ्गबाट कसले अघि बढाउनु पर्ने थियो, पहिलो प्रश्न। दोस्रो प्रश्न, यो सरकार कति वैधानिक छ कति अवैधानिक, कतिले यसलाई संवैधानिक छैन भनेर भनिरहेकोमा यो सरकारलाई मानेर जानुको विकल्प छ या छैन, यो सरकार नमानिकन जाँदाखेरि हाम्रो राजनीति कति पछि धकेलिन्छ, फागुन 21 गते निर्वाचन हुन सम्भव छ या छैन, र हामीले जसलाई नेता मानेर नायक मानेर समाजमा उभ्याइरहेका छौँ उनीहरू वास्तवमा नायक हुन् या हाम्रो समाज अभागी समाज हो। जस्तो प्रदीपजीले भने जस्तो कुनै पनि समाजलाई नायक चाहिन्छ भने त्यो समाजलाई अभागी समाज भन्नुपर्छ भन्नुहुन्थ्यो र उहाँले भने जस्तै हाम्रो समाजै अभागी हो या हामीले नायकहरूलाई सही रूपमा प्रस्तुत गर्न सकेनौँ या भनौँ नायकहरूले पनि जनताको मनोभावना बुझेर त्यो रूपमा प्रस्तुत हुन सकेनन्। आज हामी यिनै सन्दर्भमा कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ कन्टेन्ट क्रिएटर जो अहिले भर्खरै मात्रै कन्टेन्ट क्रिएसनको दुनियाँमा आउनु भएको छ तर एकदमै प्रभावकारी काम गरिरहनु भएको छ र त्योभन्दा अगाडिदेखि नै कानुनका विद्यार्थीहरूलाई पढाउने, सिकाउने, बुझाउने एउटा मेन्टरका रूपमा, ट्युटरका रूपमा वर्षौँदेखि काम गरिरहनु भएको छ अधिवक्ता विकास गुप्ता। आज मैले उहाँलाई निम्त्याएको छु। आजको प्रस्तुतिमा हामी उहाँसँगको संवाद प्रस्तुत गर्नेछौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, म आरामै छु।
विकास सर भन्ने कि दाई भन्ने कि जे कम्फर्टेबल हुन्छ त्यसै गरी अगाडि बढ्छु।
तपाईँ दाइ भन्नुहोस्।
सुरुमा जाँदाखेरि नै जुन आन्दोलन भयो, तपाईँले बारम्बार उठाएको प्रश्न र तपाईँले बारम्बार दिएको उत्तर पनि, यो आन्दोलन खासमा कसको हो, कसले हो जिम्मेवारी लिनुपर्ने, यो आन्दोलन समग्र रूपमा जिम्मेवार ढङ्गबाट कसरी अघि बढ्नुपर्ने थियो, कति बढ्यो कति बढेन?
पहिलो कुरो त यो आन्दोलन आक्रोशित नेपाली सबैको हो, सबैको हो। तर माध्यम जेनजी बने, जेनजी पुस्ताले सुरुवात गरे र ती पुस्तालाई पछाडिबाट ऊर्जा दिने काम तपाईँ हामी सबैले गर्यौँ। कसरी सुरुवात भयो आन्दोलनको भन्दा देश जुन अवस्थामा थियो र अहिले छ, भ्रष्टाचारले चरम सीमा नागिसकेको अवस्था थियो। भ्रष्टाचारले 12-15 वर्षको बच्चा भनौँ, 20-25 वर्षको युवा भनौँ, वृद्ध वृद्धा भनौँ, आक्रान्त भ्रष्टाचारले दुःख नदिएको नभोगेको कोही थिँदै थिएनन्।
कुनै कार्यालयमा जान पर्छ भने पैसा खुवाउनै पर्छ,
कुनै राज्यको हरेक संयन्त्रमा भ्रष्टाचार थियो। न्यायपालिका, कार्यपालिका तल भएको मिनिस्ट्रीहरू, त्यहाँ तल भएको प्रशासनहरू, विभागहरू, मालपोत, अदालत, पुलिस, प्रशासन कहाँ छैन। यो भ्रष्टाचार हाम्रो चाहिँ नयाँ नर्मल बनिसकेको थियो। सहजै हामीले लिन थालेको थियौँ। सहजै लिए पनि भ्रष्टाचार भ्रष्टाचार नै हो।
नैतिक भ्रष्टाचार पनि आफ्नो ठाउँमा छ।
दुःख त दिएकै थियो। यस्तो अवस्थामा जब जेनजी पुस्ताबाट एक किसिमले सामाजिक सञ्जाल बन्द हुनु, त्यही सामाजिक सञ्जाल बन्द भएकै बेला यो भ्रष्टाचार विरुद्धको अभियान पनि सुरु हुनु र जेनजी पुस्ताले जसरी यो भ्रष्टाचार विरुद्धको अभियान सुरु गरे नि, समाजमा एउटा चाहिँ के भयो भन्दाखेरि बेला यही हो, यसरी सुरुवात गर्ने यो जमातलाई हामीले पुस गर्नुपर्छ, एकबद्धता जनाउनुपर्छ भनेर देशमा भएको नेता, अभिनेता, पत्रकार, नागरिक समाज, जागरुक युवा भएका यहाँ देशभरि भएका संस्था सङ्गठन सबैले, घोषित अघोषित राजनीतिक दल समेतले, राजनीतिक दलभित्र भएका गुट उपगुट सबैले पछाडिबाट पुस गरे। अब है, अब यो अवस्था परिवर्तन हुनुपर्छ, तिमीहरू जाऊ देखाऊ, हामी जागरुक भइसक्यौँ भनेर एक किसिमले यो मुद्दा र यो आक्रोश, यो आन्दोलन, यो प्रोटेस्ट, यसलाई जे नाम दिए पनि, शब्द जे राखे पनि एक किसिमको असन्तुष्टिप्रतिको विद्रोह चाहिँ सुरु भयो। सो हुँदै गर्दा यहाँ दुईटा कुरा चाहिँ कमी देखियो। यसरी चाहिँ एउटा मुद्दालाई लिएर जब विद्रोहको रूपमा जब समाजमा अगाडि एउटा ठुलो जमात आयो, त्यहाँ कुनै साङ्गठनिक संरचना थिएन र एकमुष्ट भएर चाहिँ कुनै पनि मुद्दाहरू हामीले चाहिँ प्रष्ट रूपमा कसैले नदिएको अवस्थामा यो मुद्दा जसरी जसरी आन्दोलन अगाडि बढ्यो, यो आन्दोलनलाई फरक फरक स्वार्थ समूहले फरक फरक मुद्दासँग जोड्दै गए। गन्जागोल आजसम्म निरन्तर रूपमा चलिराखेको छ।
जिम्मेवारी कसले लिनुपर्ने थियो भन्ने नै मुख्य प्रश्न भयो।
यो हुन्छ, एउटा नेताले फ्युचर एन्टिसिपेट गर्न सक्नुपर्छ।
होइन, अहिले देखे अनुसार को हो त नेता? अहिलेको नेता हामी नेपाल हो कि how to देश विकास हो कि अथवा क्यापिटल जेनजी हो कि स्मल जेनजी हो कि जेनजी नेपाल हो कि जेनजी नेपाल प्रोटेस्टर्स हो कि को हो त नेता, को हो?
उहाँहरू अनरसिप लिन खोजिराख्नु भएको छ, एक किसिमले उहाँहरूलाई डिस्करेज गर्नु हुँदैन हामीले। तर ठोस रूपमा अब यो अलिकति सुन्ने जमातलाई असहज लाग्ला, ठोस रूपमा आन्दोलन सुरु हुँदा पनि एकमुष्ट रूपमा एक ढिक्का भएको कुनै एउटा समूह थिएन। आन्दोलन भइरहँदा पनि, भइसके पछाडि पनि एक ढिक्का भएर कुनै एउटा समूह आएन। वार्तामा पनि एक ढिक्का भएर कुनै एउटा समूह गएन। अझै स्पष्ट रूपमा यत्रो 10-12 दिन बितिसक्दा पनि यी 5 जना, यी 7 जना, यी 10 जना कसैको कुनै पनि सूची आधिकारिक रूपमा सार्वजनिक भइसकेको छैन। ती ग्रुपको कुनै यो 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 ठोस रूपमा माग पनि सार्वजनिक भइसकेको छैन। यो अवस्थामा चाहिँ यसलाई चाहिँ unorganised protest against bad or evil सिस्टमको रूपमा हामी बुझौँ।
ठिक छ। अब यसमा पनि जस्तो मैले भिडियो हाल्दा म जेनजी, तपाईँले भिडियो हाल्दा तपाईँ जेनजी, कसले के दस्तावेज सार्वजनिक गर्छ ऊ जेनजी, यति धेरै जेनजीहरू हुँदाखेरि पनि ल अबको बाटो चाहिँ हाम्रो माग स्पष्ट रूपमा यो हो, यो हो दस्तावेज, यो यसरी गर्न सकिन्छ, यो यसरी गर्न सकिन्छ भनेर एकजुट हुन नसक्ने कारण चाहिँ के हो त्यो मैले पनि बुझ्न सकिनँ। तपाईँले बुझाइदिनुहुन्छ कि भन्ने आशबाट प्रश्न पनि गरेको।
यस्तो हो, मुख्यतः मैले यो सर्फेसियल बेसिसमा हेर्दै गर्दाखेरि जेनजी मुभमेन्ट सामाजिक सञ्जालको ब्यान हट्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने मुख्य नाराले सुरु भएको थियो।
जुन त सामाजिक सञ्जालको पुरा भयो,
सामाजिक सञ्जाल हटिसक्यो र भ्रष्टाचार सम्बन्धी चाहिँ अब अन्तरिम सरकारले के कस्तो ठोस निर्णय लिने हो त्यो फरक बाटो होला।
हेर्न बाँकी छ।
तर त्यसबाहेकको अरू कुनै चाहिँ तपाईँले केही कतै चाहिँ अरू मुद्दा सम्बोधनको विषयमा चाहिँ इसारा गर्दै हुनुहुन्छ भने त्यो मुद्दा चाहिँ यो आन्दोलन सुरु हुनुभन्दा पहिले पनि स्पष्ट थिएन, अहिले पनि स्पष्ट छैन। एउटा मानौँ न एकछिनलाई प्रत्यक्ष कार्यकारी यो आन्दोलनको मुद्दा थियो भनेर कसैले भन्छ भने वा सामाजिक सञ्जालदेखि लिएर मिडियामा त्यस्तो भाष्य निर्माण गरिन्छ भने धर्मनिरपेक्षतालाई मुद्दा बनाउने कि नबनाउने, राजतन्त्रलाई मुद्दा बनाउन कि नबनाउने, कसको मुद्दालाई मुद्दा मान्ने त भन्ने एउटा प्रश्न रहिरहन्छ। यो चाहिँ यहाँनिर चाहिँ हामीले विवाद अहिलेको अवस्थामा गर्नु हुँदैन। हामीलाई दुःख भनेको अहिले संविधानले सुनिश्चित गरेको व्यवस्थाले दिएको होइन, यी व्यवस्था हाँक्न हिँडेका नेतृत्वले, नेताले, कर्मचारी तन्त्रले दिएका हुन्। हामीलाई त्यहाँ व्यवस्थामा होइन क्या, जनजीवनको अवस्थामा चाहिँ सुधार चाहिएको हो। लडाइँ चाहिँ अवस्था परिवर्तनको थियो, तर भाष्य निर्माण चाहिँ फेरि पनि नेपालको निम्ति दुर्भाग्य हो। हरेक 10 वर्षमा व्यवस्था परिवर्तन गर्ने चाहिँ भाष्य निर्माण गरिन्छ, बौद्धिक जमात उतै कुद्दै जानुहुन्छ, जहाँ कि तपाईँ हाम्रो चाहना के हो, देशमा शान्ति होस्, देशमा विकास होस्, जनजीवन सहज होस्, घाँस बाँस कपासमा सबैको पहुँच पुगोस्, दण्डितहरूलाई सजाय होस्, भ्रष्टाचार नहोस्। आधारभूत कुराहरू यति नै हुन् जुन चाहिँ एउटा गरी खाने मान्छेलाई सरोकारको विषय हो।
त्यसो भए यही व्यवस्थामा फेरि आउँदै गर्दा यो व्यवस्थाबाट अलिकति बाहिर निस्केर बनेको सरकार, यो सरकारको वैधानिकतामा एकदमै छोटो सुन्छौँ तपाईँबाट, किनभने प्राय प्राय बहस भइसकेको छ र यो सरकार चल्नुपर्छ या चल्नु पर्दैन भन्नेमा चाहिँ अलि लामो सुन्छौँ।
स्पष्ट रूपमा यो सरकार चल्नुपर्छ, यसलाई चल्न दिनुपर्छ र यो सरकार जुन परिस्थितिमा निर्माण गरियो, यो सरकारलाई जुन कार्य हामीले दिएको छौँ त्यो कार्य पुरा गर्नलाई हामी सबैले सहयोग गर्नुपर्छ।
यसको वैधानिकता चाहिँ
अहिले वैधानिकताको विषयमा यस्तो हो, तपाईँ हामी कसरी बुझौँ भन्दाखेरि संविधानले संविधानको धारा स्पष्ट रूपमा टेक्ने हो भने त यसको संवैधानिक आधार छैन हेर्नुहोस्, तर केही विषम परिस्थितिमा यस्तो अवस्थाले यो एक किसिमको राजनीतिक निकास हो, राजनीतिक निकास हो। देश चल्ने भनेको दुई तरिकाले हो, एउटा कस्तो हुन्छ लिगल लिगालिटी भन्छौँ, एउटा पोलिटिकल है, पोलिटिकल कन्सियसनेस वा पोलिटिकल लिगालिटी भन्छौँ। सो पोलिटिकली हामी सेफ ल्यान्डिङमा जब पऱ्यौँ, पोलिटिकली यो सरकार बनेर हामीले संविधान मार्फत जति पनि सुनिश्चित गरेको व्यवस्था जब जोगाइयो, त्यस पछाडि चाहिँ त्यही के हुन्छ भन्दाखेरि औँला काटेर जिउ जोगाउन सकिन्छ भने औँला काटेको राम्रो के, हात काटेर जिउ जोगाउन सकिन्छ भने हात काटेको राम्रो क्या, ठिक हो नि। औँला काटेर चाहिँ हात काट्नु त परेन, जिउ काट्नु त परेन, हामी पुनः संविधान निर्माणको प्रक्रियामा जानु परेन, अन्तरिम संविधानबारे छलफल गर्नु परेन, फेरि संविधान सभाको निर्वाचन गरेर संविधान बनाउनु, कस्तो जटिल अस्थिरताको बाटो थियो त। त्यो सबै बाटोहरूमा त हामी पुग्नु परेन नि।
अनि स्पष्ट रूपमा संसद ल्याउन चाहिँ सकिँदैन थियो भन्ने प्रश्न गर्छन् नि।
के हुन्छ, जहाज अगाडि बढिसके पछाडि चाहिँ if but गरेर हुँदैन। हेर्नुहोस्, जति कति ठोस मुद्दाहरू जेनजीका स्पष्ट रूपमा स्थापित गर्न सकिन्थ्यो, त्यो परिणाममुखी हुन सक्थ्यो, तर हतार हतारमा कहिलेकाहीँ चाहिँ खोजेको परिवर्तन, खोजेको सबै कुराहरू चाहिँ नसमेटिने रहेछ भन्ने कुरा पनि यहाँबाट पनि देखियो। एउटा कुरा के पनि हो भन्दा यसो विचार गरौँ न, हामी के पनि विचार गरौँ भन्दाखेरि त्यो इन्डियातिर कुनै बेला चाहिँ लालु यादवले भन्थे क्या, यो हडबडीको विवाह कनपट्टीमा है सिन्दुर भनेर चाहिँ यहाँ लाउनु पर्ने यहाँ लाग्छ। हाम्रो हेर्नुहोस् त यत्रो भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, राज्यको यत्रो क्षति भयो, देशलाई एउटा निकास चाहिएको बेलामा कुनै किसिमको म्यान्डेट आएको छ, कुनै किसिमको सहमति दस्तावेज तपाईँ देख्नु भएको छ? यत्रो ठुलो गल्ती भएको छ। तपाईँ अनसन बस्दा त दुई बुद्धे सम्झौता हुन्छ आजभोलि मान्छेको, पाँचै पेज गर्छन् है।
पाँचै पेज गर्छन्,
के हुन्छ भन्दाखेरि दाजुभाइ लड्दा त आजकल लिखित सहमति हुन्छ, कहाँ चुक्यो त? अन्तरिम सरकार र संसद विघटनको मुद्दामा चाहिँ के भयो भन्दाखेरि जेनजीको आन्दोलन ओझेलमा पर्यो कुनै किसिमले। अब कतिलाई के पनि होला भन्दाखेरि अब दस्तावेज बनाउन सकिँदैन, कोसँग बनाउनुहुन्छ, त्यो म्यान्डेट कोबाट माग्नुहुन्छ? कतिले के पनि प्रश्न गर्नुहुन्छ भन्दाखेरि ए हिजोको दिनको 47को संविधान परिवर्तन हुन मिल्ने, 19 सालको परिवर्तन गर्न मिल्ने, 15 सालको मिल्ने, यो 63 पछि 72को ल्याउन मिल्ने, 72लाई यत्रो त ल्यायौँ हामीले, 7वटा ल्यायौँ, 8औँ ल्याउन नमिल्ने हो र? परिवर्तन गर्न नमिल्ने हो, संशोधन गर्न नमिल्ने हो? के छ परिस्थिति, फरक के छ? ए बाबा, सबभन्दा ठुलो फरक के हो भन्दाखेरि संविधान परिवर्तनको निम्ति राजनीतिक म्यान्डेट चाहिन्छ। हामीले कोबाट लियौँ, कसैबाट लिएको छौँ? यहाँभन्दा पहिले 47 सालबाट 63 सालमा ट्रान्जिसन हुने बेलामा राजासँग त्यति बेलाको प्रमुख दलहरूसँग सहमति थियो, ती पोलिटिकल कमिटमेन्ट थियो। 72 सालमै पनि पछि संशोधनको कुरामा पनि पोलिटिकल कमिटमेन्ट थियो। हो, आन्दोलन उत्कर्षमा रहेको बेलामा यी राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर पोलिटिकल कमिटमेन्ट लिन सकेको भए यो संविधानमा संशोधन गर्न पनि सकिन्थ्यो, नयाँ नयाँ व्यवस्थाको विकल्प पनि खोज्न सकिन्थ्यो।
गजब
त्यो गरिएन वा त्यो गर्नबाट चाहिँ चुके वा त्यति बेला चाहिँ ती वार्तामा घोषित अघोषित दृश्य अदृश्य रूपमा रहेका पात्रहरूले त्यतिसम्मको विवेक पुर्याउनु भएन कि, बुद्धि पुर्याउनु भएन कि, त्यो कुरा चाहिँ चुकेकै मान्नुपर्छ। भएको गल्ती स्वीकार्ने, अगाडि बढ्ने
हो। अब यसमा थोरै यो आन्दोलन यति ठुलो आन्दोलन भयो, चलेका नामहरू चाहिँ वार्ताको बेलामा सबै लुके।
हो।
यस्तो अवस्था चाहिँ कसरी सृजना भयो? उनीहरूले ओनरसिप लिने अथवा भनौँ त्यो जनताको मनोभावना बुझेर अगाडि आउनुपर्ने थियो या थिएन, त्यो कत्तिको सही भयो र के यी मान्छेहरूलाई वास्तवमै नायक मान्न मिल्छ भन्ने प्रश्न पनि।
हेर्नुहोस् है, नायक र नलायक समाजले र घटनाले तपाईँले लिने तपाईँको डिसिजनले तय गर्छ। हेर्नुहोस् है, पात्रहरूको कुरा गर्नु, जेनजीलाई अब दोष दिएर पहिला पनि र अहिले पनि र पछि पनि दोष दिएर हुँदैन। तपाईँको अनुभवले तपाईँलाई धेरै कुराहरू सिकाउँछ। हाम्रो पहिलो एक किसिमले जेनजी पहिलो पटक आन्दोलनमा होमिएको पुस्ता हो नि त। उहाँहरूले के गर्ने के नगर्ने भन्ने कुराको कति ज्ञान थियो थिएन आफ्नो ठाउँमा छ। तर तिनले आदर्श मानेका पात्रहरू, तिनले भगवान बनाएका पात्रहरू, तिनले मसिहा बनाएका पात्रहरूले सही समयमा सही निर्णय लिन सक्नु पर्थ्यो, लिएको देखिँदैन, लिनबाट चुकेको देखिन्छ, नेतृत्व लिन पनि चुकेको देखिन्छ र घोषित रूपमा अगाडि आएर नेतृत्व लिन पनि चाहेको देखिँदैन र खलनायक जसरी पछाडि बसेर कता कता चाहिँ पूर्ण रूपले प्रभाव पारेको पनि देखिन्छ।
तर पनि मिडिया चाहिँ सबै यिनीहरूकै पक्षमा हुने रहेछ, त्यो म्यानिपुलेसन कसरी हुन्छ?
यो कसरी पनि हुने रहेछ भन्दाखेरि मिडियाले बजार हेर्छ, बजारले जे रुचाएको छ त्यही कुरा मिडियाले देखाइदिने नै हो। मिडियालाई पनि डर छ नि, समाजले मानेको नायक मानेको पात्रलाई अलिकति विवादित तुल्याइयो भने त अनफ्लो ट्रेन्ड चलाउने हो कि एकचोटि आगो लगाएर गइसक्यो फेरि आएर आगो लगाउने हो कि, त्यो डर छ नि।
त्यही देखाइदियो भने बढी
मिडियालाई पनि अलिकति आफ्नै परिस्थिति पनि बचाउनु पर्ने अवस्था हुन्छ, अस्तित्व जोगाउने अवस्था हुन्छ नि,
अस्तित्व जोगाउनु पर्ने अवस्था छ। अनि त्यत्तिका आधारमा यी नायकहरूको चाहिँ मूल्याङ्कन हुनु पर्दैन?
हुनुपर्छ पक्कै पनि, पक्कै पनि।
के आधारमा हुनुपर्छ, के के कुरा सम्झिनुपर्छ?
हरेक मैले विशेष त अब तपाईँलाई चाहिँ यहाँ भन्दै गर्दाखेरि के के सम्झिने भन्दाखेरि चाहिने जुन बेलामा आवश्यकता थियो कसले कस्तो कदम लिए ती कुराको चाहिँ मूल्याङ्कन तपाईँ हामी सबैले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, नगरपिता भनौँ वा चाहिँ जेनजीको मसिहा भनौँ, बालेन सरकार भनौँ, स्थानीय तहको अहिले काठमाडौँको प्रमुख भनौँ, जे भनौँ उहाँलाई जसरी सम्बोधन गरौँ, उहाँसँग मेरो व्यक्तिगत रिस राग केही पनि होइन। तर मैले देखेको बालेन नेताको रूपमा पनि चुक्नु भएको हो, बालेन चाहिँ व्यक्तिको रूपमा पनि चुकेको देखिन्छन्। स्थानीय मेयरको हैसियतले उहाँले जे जे गर्नु पर्थ्यो, उहाँको क्षेत्राधिकारमा जे जे थियो त्यहाँ पनि केही गरेको देखिँदैन। र अर्कोतर्फ जहाँ चाहिँ हरेक निर्णय जेनजीले बालेनको स्टेटस कुरेर गर्थे, त्यस्तो बेलामा चाहिँ उनले ठोस निर्णय लिन सक्नु पर्थ्यो, त्यो निर्णय पनि लिएको देखिँदैन। र तेस्रो कुरो, जसरी यो जेनजीको मुभमेन्टलाई थप सफलताको बाटोमा डोर्याउन सकिन्थ्यो, उहाँको अब लचारीपनले भनौँ वा उहाँको इगोले भनौँ, हामीले धेरै कुरा स्थापित गर्नबाट चाहिँ चुक्यौँ। जेनजीको एउटा मस्तिष्कमा के भइदियो भन्दाखेरि यो जेनजी मुभमेन्टको विश्राम भनेको संसद विघटन र अन्तरिम सरकारको निर्माण मात्रै हो जस्तो भाष्य निर्माण भइदियो। गर्न सकिने कानुनी बाटो, संवैधानिक बाटो, राजनीतिक बाटो पनि थियो। हामीले त्यति बेला त्यो अवस्थामा पोलिटिकल कमिटमेन्ट लिन सकेको भए त्यति बेलाको र अहिलेको प्रमुख राजनीतिक दलहरूबाट भने के हुन्थ्यो भन्दाखेरि भविष्यमा कति सजिलो कुराहरू हुन्थ्यो, ट्रान्जिसन अझ सहज तरिकाले हुन्थ्यो। अब त्यस्तोमा चुकेको नायकलाई, त्यस्तोमा चुकेको पात्रलाई भोलि समाजले नायक माने पनि हामीले तपाईँले चाहिँ खबरदारी चाहिँ गराइराख्नुपर्छ, प्रश्न चाहिँ उठाइराख्नुपर्छ। कसैले गरेको राम्रो काम छ भने तपाईँ हामी एप्रिसिएट गरौँ, तर भक्ति भजनमा नलागौँ। जसरी पुरानो दलका कार्यकर्ताहरूलाई झोले बनिँदैछ, त्यो झोलले बन्ने क्रममा तपाईँ हामी आफूलाई पनि स्थापित नगरौँ।
जस्तो निर्वाचन हुनु छ, हुन्छ हुँदैन त्यो फरक कुरा भयो, तर अब
निर्वाचन होस् र निर्वाचन गर्नमा अहिलेको वर्तमान सबै राजनीतिक दलहरूले सहयोग गर्नुपर्छ।
होस् हाम्रो
राज्य संयन्त्रले पनि कहीँ कतै कुनै पनि मेकानिजमले रोक्न खोज्नु हुँदैन होला। तपाईँ त अझ कानुनको ज्ञाता पनि।
यो हाम्रो आश भयो होइन। अब यसमा जस्तो निर्वाचनमा जाँदै गर्दा विषयहरू त थुप्रा उठ्या छन्, यो सरकारसँग थुप्रो अपेक्षा छ। जस्तो भ्रष्टाचारका मुद्दा लिएर आउँदै गर्दाखेरि अब सदनमा जो मान्छेहरू आउँछन् उनीहरूले ल्याउने एजेन्डा होस् र सरकारले 6 महिना जस्तो तरिकाबाट काम गर्छ त्यो काम गर्ने सन्दर्भमा पनि प्रश्न उठेका केही ठुला निकायहरू छन्, जस्तो संवैधानिक निकायहरूमा राजनीतिक नियुक्तिका विषयमा के हुन्छ, न्याय परिषदको पुनर्गठन हुन्छ या हुँदैन, सर्वोच्च र उच्चका न्यायाधीशहरू जो राजनीतिक नियुक्तिबाट आएका छन् उनीहरूको राजीनामा माग्ने सम्मका कुरा गरिँदै गर्दा अब त्यो विषयमा के हुन्छ? त्यो सँगसँगै संविधान संशोधन गर्ने भनेर अगाडि बढ्दै गर्दाखेरि संविधान संशोधनमा पनि कुन कुन विषयहरू चाहिँ मुख्य विषय हुन् र पार्टीहरूले चुनावमा जाँदै गर्दाखेरि यी विषयमा के कस्ता एजेन्डा लिएर जानुपर्छ जुन एजेन्डामा मात्रै सीमित नहुन् र वर्तमान सरकारले तत्कालै गरिहाल्न सक्ने कामहरू यी विषयमा के के छन्?
तपाईँले मुख्यतः 3-4 वटा प्रश्न जोडिसके पछाडि के हुन्छ, प्रश्नको उत्तर दिने बेलामा कुन छुट्ला भन्ने सम्भावना हुन्छ।
सुरुमा न्यायपालिकाबाट सुरु गरौँ।
मलाई रिमाइन्ड गराउनु होला। न्यायपालिकाले सम्भवतः यदि यो सरकारको वैधानिकता र संसद विघटनलाई पुनर्वृत्ति गर्ने यदि प्रश्न न्यायपालिकासम्म पुगेछ भने, पुगेको अवस्था आयो भने मेरो व्यक्तिगत चाहना र अनुरोध भनेको न्यायपालिकाले यो प्रश्नलाई चाहिँ खारेज गरिदिएर भएको सरकारलाई जुन उद्देश्यले ल्याइएको हो त्यो उद्देश्यको बाटो खुलाइदिनुपर्छ। खुलाउने बाटो पनि हुन्छ, अदालतसँग दुईटै ठाउँ छ।
हो, एकदमै एडहक
अदालतले यो प्रश्नलाई इन्टरटेन गरेर रिट मार्फत पहिले विगतमा देखिए जस्तो संसद पुनर्स्थापित हुन्छ, अहिलेको सरकारले आफ्नो वैधानिकता गुमाउँछ, हामी पछाडि नै जान्छौँ, त्यो एउटा बाटो हुन्छ, त्यहाँ जानु हुँदैन। फेरि त्यही न्यायपालिकासँग हामी कानुनको विद्यार्थी भएर के पनि बुझ्नुपर्छ भन्दाखेरि राजनीतिक प्रश्नहरूमा चाहिँ अदालत बोल्न मिल्दैन, त्यो भनेर अदालतसँग पन्छिने ठाउँ छ, यो टेकेर अदालत पन्छिन्छ भन्ने आशा मैले बोकेको छु।
अथवा भनौँ एउटा एडहक कमिटी जस्तो हो, एउटा एडहक गभर्मेन्ट हो जो एउटा म्यान्डेट बोकेर आएछ।
र यसरी पनि बुझौँ, यो यसरी पनि बुझौँ, विगतको केपी शर्मा ओलीले गरेको संसद विघटन र अहिलेको संसद विघटनको परिस्थिति फरक छ। त्यति बेला कस्तो थियो भन्दाखेरि सांसदहरूले सांसद चाहन्थे, सांसदबाट सरकार निर्माणको अवस्था थियो र त्यो हुँदाहुँदै संविधानले पनि बाटो दिएको छ। यता सांसदको कन्फिडेन्स विपरीत गएर एकजना व्यक्तिले गरेको चाहिँ मिलेको थिएन, संविधान विपरीत नै ठोस रूपमा थियो। तर अहिलेको अवस्था कस्तो हो भन्दाखेरि अहिलेको अवस्थामा यो पुस्ताले त 275मा कसैमा पनि कन्फिडेन्स देखाएको अवस्था छैन नि त।
हो, घटनाक्रम हेरौँ र उनीहरू आफैले पनि राजीनामा गरेका छन्, लगभग 40 जनाको राजीनामा आइसक्यो।
भने या राजीनामा छ, 275 जनामा यदि कन्फिडेन्स नै छैन र कति राजनीतिक दलहरूले त अब निर्वाचनमा जाने तयारीमा पनि छन् भन्ने जस्तो पनि समाचार देखिन्छ। यस्तो बेलामा जनताले पनि तिनलाई चाहेको छैनन् है, र त्यहाँबाट निकास आउने अवस्था पनि छैन भने पछाडि जनताले हामी फ्रेस तरिकाले फरक पात्रहरूलाई चयन गर्छौँ, त्यसको लागि निर्वाचन चाहिन्छ भन्ने कुरा त रह्यो नि त। सो यस्तो अवस्थामा पुरानो संसद विघटन र अहिलेको संसद विघटनलाई संविधानमा भएको अक्षरहरूलाई मात्रै टेकेर चाहिँ व्याख्या गर्नु चाहिँ अलिकति गलत होला। भावना अनुरूप चाहिँ अलिकति हामी तपाईँ देशको राजनीतिक निकासको दृष्टिले हेऱ्यौँ भने आखिर संविधान ऐन कानुन भनेकै जनताको चाहनाको प्रतिबिम्ब न हो। भनिन्छ कस्तो रे भन्दाखेरि संविधान देशको ऐना हो। अब ऐना अगाडि चाहिँ राजपाल यादव उभिएर पिक्चर चाहिँ सलमान खानको देखिँदैन नि त। भनेपछि देश कस्तो हो त्यो संविधानले देखाउँछ। यहाँ पनि के हो भन्दाखेरि जनताले यो संविधानबाट आएका निर्वाचित भएका सांसदलाई नपत्याइसके पछाडि मैले अर्को चयन गर्छु भनेर बाटोमा लाग्दा चाहिँ यो बाटोमा तपाईँ हामीले सहज पारिदिनुपर्छ, सहयोग पुर्याउनुपर्छ
यो चाहिँ न्यायपालिकाले यो सरकारलाई कसरी वैधानिक अथवा अवैधानिक स्थापित गर्छ भन्ने विषय भयो।
भन्ने विषयमा हो। तर पनि यहाँ एउटा
मुख्य विषय भनेको न्यायपालिकामा चाहिँ जुन राजनीति छ, न्यायपालिकामा जुन अनियमितता छ, जुन भ्रष्टाचार छ, यो चाहिँ अब यो आन्दोलन अथवा भनौँ यस पछाडि हुने चुनावले कसरी सम्बोधन गरेर जान सक्छ भन्ने विषय।
अब 6 महिनामा हेर्नुहोस् है, तपाईँ हामी चाहिँ धेरै महत्त्वाकांक्षी पनि हुनु हुँदैन। भ्रष्टाचार नियमनको निम्ति ठोस के कस्तो आयोगहरू बन्छ, त्यो आयोगले कस्तो प्रतिवेदन बनाउँछ र त्यो प्रतिवेदन पनि कार्यान्वयन हुन्छ कि हुँदैन एउटा प्रश्नवाचक चिन्ह हुन्छ। पहिले पनि लम्साल आयोग बनेको हो 2058 सालमा। त्यो आयोगले बनाएको प्रतिवेदनलाई टेकेर त्यति बेलाको अख्तियार प्रमुखले केही नेताहरूलाई भ्रष्टाचारमा चाहिँ कारवाही गरेको पनि अवस्था छ। अब भने पनि अब सुशीला श्रीमानले यस्तो एउटा आयोग बनाउनुहुन्छ कि निर्माण गर्नुहुन्छ कि भन्ने एउटा प्रश्न, प्रधानमन्त्री सुशीला कार्कीले बनाउनुहुन्छ कि एउटा प्रश्न।
प्रधानमन्त्री सुशीला कार्कीले होइन,
अर्को चाहिँ यदि त्यस्तो आयोग बन्दैछ भने त्यसको टिओआर के त 2063 पछाडिको खोज हुन्छ कि 2047 सालपछिको हुन्छ कि 2056 सालपछिको हुन्छ कि 2072 सालपछिको हुन्छ कि, सो त्यो कुराहरू छ। सो भ्रष्टाचार तपाईँ हामीले भने जस्तो चाहिँ यो सहज कुरो छैन। हरेक भनौँ न जुडिसियरीदेखि लिएर पुलिस प्रशासनदेखि लिएर हरेक क्षेत्रमा चाहिँ है, अझ सङ्घीयतामा आयौँ नि, तीन तहको सरकार छ, तीन तहको सरकार नै पुरा भ्रष्टाचारमा लुप्त छ, त्यो अवस्था छ। त्यो अवस्था त्यो परिस्थितिमा यस्तो अवस्था सिर्जना भएको हो नि त। यस्तोमा चाहिँ ठोस यो सरकारले के के निर्णय लिन्छ भन्ने कुरामा पनि भ्रष्टाचार निवारणबाट खोजेको परिवर्तन के हो त्यो भोलि देख्ने कुरा होला। अर्को चाहिँ 6 महिनापछि निर्वाचन भइसके पछाडि आउने सरकारको प्राथमिकता के हुन्छ त्यो कुरा पनि भ्रष्टाचारसँग जोडिन्छ। सो भ्रष्टाचारसँग अहिलेको सरकारले कस्तो कस्तो बाटो रोज्ने, आउने सरकारले पनि यसलाई कतिको प्राथमिकता दिने भन्ने विषय चाहिँ जोडिन्छ।
तपाईँको अपेक्षा चाहिँ के हो भन्ने विषय पनि।
मेरो अपेक्षा चाहिँ के हो भन्दाखेरि बेला यही हो। यही बेला चाहिँ जसरी चाहिँ यो जेनजी आन्दोलनको 22 र 23 को घटनालाई अध्ययन र जाँचबुझ गर्नको लागि हिजो मात्रै जुन एउटा आयोग गठन भएको छ, गौरी बहादुर कार्कीको उसमा चाहिँ गठन भएको छ। त्यसरी नै छुट्टै एउटा आयोग जति चाँडो गठन गर्न पाए हुन्थ्यो। त्यो आयोगलाई कम समय दिने, 1 महिना दिने, 2 महिना दिने, त्यो 2 महिनामा त्यो आयोगले बनाएको प्रतिवेदन चाहिँ पूर्ण रूपले सार्वजनिक गर्ने, कार्यान्वयनमा ल्याउने र कार्यान्वयनमा ल्याइसके पछाडि के हुन्छ भन्दाखेरि आयोगले सिफारिस मात्रै गरिदिन्छ, तथ्य र प्रमाण चाहिँ उसले चाहिँ खोजेर दिन्छ। त्यस पछाडिको पनि निकायले के हुन्छ, को कसलाई अभियोजन लाउने हो, को को दोषी देखिन्छन्, त्यो कारवाहीको लागि सिफारिस गरिसके पछाडि यही सरकारले 6 महिना नपुग्दै यही सरकारले एउटा प्रोसेस र प्रक्रिया अगाडि बढायो भने आउने सरकार जस्तो आए पनि उसँग नैतिक र उसको कानुनी दुवैले जिम्मेवारी हुन्छ कि त्यो कुरालाई नरोकेर अगाडि बढाउने र एउटा चाहिँ सही बाटोमा सही दिशामा जान सकिन्छ। नभए त राजनीतिक भनेको लेनदेनको खेल पनि हो भन्छन्, कहाँ कसले केसँग कम्प्रोमाइज गर्छ थाहा छैन।
यसमै अर्को प्रश्न के भने जस्तो राजनीतिक नियुक्तिका कुरा गर्छौँ नि, राजनीतिक नियुक्ति सही या गलत यसमा पनि विवाद हुन सक्ला, किनभने यसैबाट पनि केही एकदमै क्वालिटेटिभ मान्छेहरू आउन सक्छन् र यसैलाई चाहिँ गरी खाने भाँडो बनाएको पनि हुनसक्छ। यो राजनीतिक नियुक्तिका विषयमा चाहिँ चुनावमै जाँदै गर्दा अथवा संशोधन प्रस्तावमै पछि जाँदै गर्दा अथवा वर्तमान सरकारले नै यसो हेर्दै गर्दा सरकारले त थाली नै सकेको छ।
एक लाइनमा त के बुझ्नुहोस् भन्दाखेरि संविधान संशोधनको म्यान्डेट अन्तरिम सरकारसँग छैन। अन्तरिम सरकारले कुनै पनि टिग्रम गरेर कुनै पनि तरिकाले चाहिँ यो संविधान जीवन्त रहेको छ भन्ने कुरा प्रष्ट छ। दुई कुराले प्रधानमन्त्री स्वयंले बीबीसीको अन्तर्वार्तामा आफ्नो तीनटा प्राथमिकता रहेको प्रश्न पार्नु भएको छ। पहिलो प्राथमिकता के प्रश्न पार्नुभयो भन्दा निर्वाचन सरकार हो, अर्को भ्रष्टाचार नियमनको लागि के के गर्ने हो त्यो गर्छौँ, सँगसँगै चाहिँ जाँचबुझको लागि के कसरी गर्ने हो द्रुत गतिमा काम गर्छौँ भन्दै गर्दा राष्ट्रपति कार्यालयले पटक पटक संविधान जोगिएको छ र राष्ट्रपति कार्यालयको लेटर हेडमै चाहिँ संसदीय व्यवस्था जोगाइएको छ भन्ने जस्तो कुरा उल्लेख हुनु भनेपछि संविधानको बेसिक स्ट्रक्चर प्रिजर्भ भएको अवस्था हो र अन्तरिम सरकारसँग यो संविधान चाहिँ संशोधन गर्ने कुनै पनि बाटो चाहिँ छैन र यदि संशोधनमा जाने हो भने कुन मुद्दालाई लिएर जाने भन्ने कुरा पनि प्रश्न छैन।
संविधान संशोधनमा वर्तमान सरकार भन्दा नि संविधान संशोधनको प्रस्ताव चाहिँ हामी यो यो गर्छौँ, यसो यसो गर्छौँ भनेर अब जनतासँग मत मागेर जाँदै गर्दा राजनीतिक नियुक्तिका विषयमा कसरी बोल्नुपर्छ, अपेक्षा के छ तपाईँको भन्ने प्रश्न हो।
राजनीतिक नियुक्तिको सन्दर्भमा राजनीतिक नियुक्ति हुनु हुँदैन। सो कुरा भन्दै गर्दा मान्छे एउटा राजनीतिक प्राणी पनि हो। मान्छेले आफ्नो यो जीवन क्रममा चाहिँ अध्ययन अध्यापन गर्दै गर्दा पढ्दै गर्दाखेरि जीवनको भोगाइमा कुनै न कुनै एउटा दलसँग चाहिँ निकटम हुन्छ, त्यो कुरालाई चाहिँ अन्यथा लिनु हुँदैन। तर समग्रमा हेर्ने हो भने कसलाई यो राजनीतिक भन्दा पनि कुन राजनीतिक विचारधारासँग जोडिएको छ भनेर मान्छे सिफारिस गर्नुभन्दा पनि कस्तो मान्छेलाई पठाउने, कम्पिटेन्ट मान्छेलाई पठाउने पद्धतिको विकास हुनुपर्छ। कोही मान्छेको तपाईँको पोलिटिकल आइडियोलोजी कम्युनिजम छ तर you're competent enough in economy भनेपछि तपाईँलाई पुस गर्नमा सरकार पछाडि हट्नु हुँदैन। अर्को मान्छेको चाहिँ गुड गभर्नेन्समा राम्रो उसको एक्सपर्टिज छ, ऊ डेमोक्रेट हो, ऊ देशको चाहिँ कर्मचारी पनि हो भनेपछि उसलाई उसको पोलिटिकल आइडियोलोजीले गर्दा पनि उसलाई चाहिँ डिस्करेज गरिदिने, नल्याउने जस्तो परिपाटी है हामीले चाहिँ बनाउनु हुँदैन। हाम्रो व्यवस्था कस्तो हुनुपर्छ भन्दाखेरि क्वालिफाइड कम्पिटेन्ट इन्डिभिजुअललाई पुस गर्ने व्यवस्था हुनुपर्छ। यो भइदिएको के हो भन्दाखेरि जुन राजनीतिक नियुक्तिको चर्चाहरू समाजमा चल्छ नि, त्यहाँ व्यतिथि के थियो भन्दा तपाईँको क्रमशःमा 1 2 3 हुने कार्य विभाजन र त्यो मूल्याङ्कनको आधारमा, अनि त्यो आधारमा के भइदियो भन्दाखेरि भित्र भ्रष्टाचार गरेर हो के हो, 3 नम्बरलाई नियुक्ति गरिदिने, पहिलो दोस्रो हेरे हेरे, त्यो अवस्थाले मान्छेमा निराशा आएको हो नि। जुन ड्यु प्रोसेस हो, कानुनले तोकेको बाटो मात्रै पनि हामीले अँगाल्यौँ भने के हुन्छ भन्दाखेरि समाज धेरै सही बाटोमा जान्छ। कहिलेकाहीँ तपाईँ हामीलाई के भइदिन्छ भन्दाखेरि हाम्रो अज्ञानताले हामीलाई थाहा छैन भन्दैमा त्यो कानुन छैनन् भन्ने होइन। कानुन जति पनि छ, भ्रष्टाचार निवारणको निम्ति कानुन छ, तर के हुन्छ कार्यान्वयनको पक्ष मात्रै फितिलो हो नि। कार्यान्वयन गर्ने मान्छेहरू चुकेका हुन् नि, कार्यान्वयन गर्ने अधिकार प्राप्त अधिकारीहरू पछाडि हटेका हुन् नि, केही कुराहरू जुन अगाडि बढाइएको छ त्यहाँ पनि लेनदेन गरेर सेटल गरिएको छ नि। त्यो मात्रै पद्धति पनि त्यस्ता परिपाटी मात्रै पनि हटाउन सकियो भने अमूल परिवर्तन देख्छु मैले। र अब निर्वाचनमा जाँदै गर्दाखेरि राजनीतिक दलहरूले कस्तो कस्तो एजेन्डा बनाउने भन्ने कुरा नितान्त ती राजनीतिक दलको कुरा हो। किन भन्दाखेरि हेर्नुहोस्, मलाई व्यक्तिगत रूपमा संसदीय व्यवस्था मनपर्छ, मलाई गणतन्त्र मनपर्छ, मलाई समावेशिता मनपर्छ, भने पछाडि मेरो निम्ति त यो मुद्दा जुन राजनीतिक दलले बोक्छ मैले उसलाई रुचाउँछु। तर एउटा जस्तै अहिले मासमा अस्ति अस्ति त राजावादीको आन्दोलनमा त्यत्रो त्यत्रो मान्छेको भिड देखियो भनेपछि कुनै दलले राजतन्त्रको मुद्दा उठायो भने मत राम्रै पाउँछ होला। अहिले सोसल मिडियामा युथहरूले डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा पनि एकदमै उठाइरहेछन्, प्रत्यक्ष कार्यकारीको कुरा उठाइरहेछन्। हुनसक्छ यो मुद्दा पनि कुनै राजनीतिक दलले उठान गर्यो भने त्यहाँ पनि मत आउन सक्छ। कुनै राजनीतिक कता कता त संहिता भनेको देशलाई आर्थिक बोझ भयो, जुन गलत भाष्य हो, त्यो अर्थमा चाहिँ प्रदेश खारेज गरिनुपर्छ भन्ने कुरा पनि सोसल मिडियामै आइराखेको छ। त्यो गर्यो भने त्यस्तो पनि मत आउँछ। देशलाई हिन्दू राष्ट्र बनाइदिनुपर्छ भन्ने भाष्य पनि कुनै राजनीतिक दलले उठायो भने पनि त्यहाँ पनि पपुलर मत आउन सक्छ। भनेपछि कस्तो कस्तो आइडियोलोजी उठाउने भनेपछि राजनीतिक दललाई नै छोड्नुपर्छ। हामी यसरी अन्तर्वार्तामा यो उठाउँदा त्यो भन्नु हुँदैन र त्यो गर्नु पनि हुँदैन। नितान्त यो यस्ता कुराहरूमा चाहिँ व्यक्तिगत चोइस हुनुपर्छ र संविधानले तोकेको दिएको एउटा बाटो छ नै। अब भोलिको दिनमा समाजले कुन बाटो लिएला त्यो भोलिमा छोडौँ।
यसमा अब जस्तो फागुन 21 गते निर्वाचन हुनु छ, त्यो निर्वाचन हुनु छ भनेर भन्दै गर्दा त्यसमा कानुनी व्यवधान, राजनीतिक व्यवधानहरू के के देख्न सकिन्छ अहिले र ती व्यवधानहरूलाई चिरेर जाने उपायहरू पनि के के हुन सक्छन् सँगसँगै?
पहिला राजनीतिक बाधा भनेको अहिलेको प्रमुख राजनीतिक दलहरू, किन एक किसिमले केही राजनीतिक दलले चाहिँ विज्ञप्ति पनि निकालेको देख्छु, हामीले संसद विघटन चाहिँ स्वीकार्य छैन। सो एक किसिमले वर्तमान राजनीतिक दलहरू चाहिँ बाधा हुन सक्छन् है भन्ने एउटा कुरो। अर्कोतिर चाहिँ देशमा अस्थिरता रुचाउने अरू जियोपोलिटिक्सका कुराहरू, अरू शक्ति राष्ट्रका कुराहरू, त्यहाँ कुनै पनि स्वार्थ बाजियो भने त्यसरी पनि एउटा बाधा आउन सक्छ। र तेस्रो कानुनी बाधा छ कि छैन, मैले कानुनी बाधा कुनै पनि देख्दिनँ। निर्वाचन सहजै राज्यले चाह्यो भने, सरकारले चाह्यो भने निर्वाचन हुन्छ भन्ने कुरा मैले देख्छु। तर एउटा कानुनी बाधा कहाँ छ भन्दाखेरि यत्रो जेनजीले खोजेको हो नि त, अब परिवर्तन चाहिन्छ भनेर। सो यस्तोमा चाहिँ यो जेनजी चाहिँ भोट नदिने अवस्था चाहिँ छ। यदि कानुनलाई हेर्ने हो भने निर्वाचन मिति घोषणा भइसके पछाडि त्यहाँ चाहिँ कस्तो हुन्छ, भोटर लिस्टमा नाम थप्न मिल्दैन भन्ने चाहिँ स्पष्ट कानुनी व्यवस्था छ। यसलाई पनि मैले बाधाको रूपमा देखेको छैन। यो कुरालाई पनि यदि सरकारले हटाउन चाहन्छ भने सरकारसँगले दुईवटा कुरा गर्न सक्छ स्पष्ट रूपमा। एउटा, जेनजी भोटरहरूलाई समेट्नको निम्ति अन्तरिम सरकारले अध्यादेश ल्याउने, अध्यादेश मार्फत चाहिँ भएको कानुन परिवर्तन गर्ने, त्यो बाधा हटेर गयो। अर्को, तपाईँलाई कतिको ज्ञान छ, सर्वोच्च अदालतले विदेशीएको नेपाली भनौँ न, विदेशमा रहेको कार्यरत नेपालीहरूको पनि मत अधिकार छ है भनेर फैसला गरेको छ। त्यो कार्यान्वयनमा मात्रै नभएको हो। यदि अहिले नै यदि सर्ट टाइममा गभर्मेन्टले त्यस्तो प्रवृत्ति होला, टेक्नोलोजी यदि विकास गरेर तिनलाई पनि समेट्न खोज्छ भने त्यो एउटा चाहिँ राम्रो पक्ष हुनसक्छ। सोको लागि पनि यो सरकारले नै एकैपटक यो जेनजीलाई समेट्ने गरी र बाहिर हुने नेपालीहरूलाई पनि भोट दिने गरी चाहिँ अध्यादेश मार्फत कानुन संशोधन गर्ने। र कसरी, त्यो त जटिल विषय हो, बाहिरको मान्छेले भोट दिने कसरी भन्ने कुरा, त्यसको निम्ति अब टेक्नोलोजीको एसिस्टेन्ट होला कि के कसरी हुन्छ, एक्सपर्टिजबाट एक्सपर्टहरूबाट कन्सल्ट गरेर त्यसरी जान सक्ने अवस्था छ। त्यहाँभन्दा बाहिरको दुविधा मैले देख्दिनँ।
अब अन्त्यमा छौँ हामी, एउटा अन्तिम प्रश्नबाट सक्छौँ। अहिले सबैभन्दा बढी समाजमा उठिरहेको प्रश्न भनेको यो जुन गोली लागेर युवाहरूको हत्या भयो भनेर भनिन्छ, त्यसमा दोषीहरूलाई कारवाही प्रक्रिया कसरी अगाडि बढ्छ, कहिले अगाडि बढ्छ र स्वतन्त्र रूपमा घुमिरहेका जति पनि सुपेरियर्सहरू छन् उनीहरूलाई कहिले थुन्ने भन्ने प्रश्न छ।
धन्यवाद। यो एकदमै धेरैले सुन्न खोजेको प्रश्न हो यो। र यहाँ चाहिँ अझ तपाईँ हिचकिचाउनु भयो। स्पष्ट रूपमा सामाजिक सञ्जालमा अहिलेको पुस्ताले केपी ओलीलाई कहिले समाउने, त्यति बेलाको गृहमन्त्रीलाई कहिले समाउने, प्रहरी प्रमुखलाई कहिले कारवाही गर्ने भनेर एकदमै यो प्रश्न आइराखेको अवस्था छ। यसको उत्तर भनेको के चाहिँ हो भन्दाखेरि यिनलाई कारवाही हुन्छ त नहुन सक्छ है। सुन्दा चाहिँ धेरैलाई चाहिँ नराम्रो लाग्यो होला, नहुन सक्छ, हुँदैन। किन भन्दाखेरि हेर्नुहोस् एउटा कुरो, जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोगले गर्ने भनेको तथ्य प्रमाण लिएर प्रतिवेदन गर्छ, दोषी देखिनेलाई कारवाही गर भनेर सिफारिस गरिदिन्छ। तर किन हुँदैन भनेको भन्दाखेरि, तर फेरि मेरो चाहना भनेको होस् है, यसलाई गलत नबुझिदिनु होला साथीहरूले। किन हुँदैन भन्दाखेरि नेपालको इतिहास केलाउने हो भने 2046-47मा दमन भएको घटनाको लागि मलिक आयोग बन्यो, प्रतिवेदन कार्यान्वयन भएन। 62-63मा दमन अध्ययन गर्नको लागि जाँचबुझको निम्ति रायमाझी आयोग बन्यो, कार्यान्वयन भएन। 72-73मा मधेस आन्दोलन, थरुवट आन्दोलन, टिकापुर घटना छानबिनको लागि चाहिँ लाल आयोग बन्यो, प्रतिवेदन आयो, कार्यान्वयन भएन। यो आयोगले पनि भोलिको दिनमा प्रतिवेदन बनाउला, कार्यान्वयन नहोला कि भन्ने एउटा डर हो। किन त्यो प्याटर्न हेरेर एउटा। अर्को कुरो के पनि हो भन्दाखेरि 6 महिना चाहिँ यो सरकारको चाहिँ समय छ, 3 महिना चाहिँ यो आयोगलाई चाहिँ समय दिइएको छ। 3 महिनामा यदि भएन भने थप 1-2 महिना थपियो भने त यो सरकारको अवधि समाप्त हुनु र यो जाँचबुझ आयोगको औचित्य समाप्त हुनु जस्तै देखिन्छ। सो त्यहाँ पनि एउटा संशय छ। जबकि प्रधानमन्त्री स्वयंले के भन्नुभएको थियो, हामी द्रुत गतिमा काम गर्छौँ, 1 महिनाभित्र आयोगलाई काम गर्न भन्छौँ, बढीमा 10-15 दिन थप्न भन्छौँ। जबकि निर्णय भएर आउँदा अन्तर्वार्तामा एउटा कुरा देखिन्छ, निर्णय भएर आउँदा चाहिँ 3 महिना समय दिएको देखिन्छ। र अहिले जो जाँचबुझ आयोगको जसलाई संयोजक तोकिएको छ, उहाँले यहाँभन्दा पुरानो जुन आयोगमा हुनुहुन्थ्यो त्यो प्रतिवेदन तयार पार्नमा, अध्ययन पार्नमा पनि 8 महिना लिएको समय छ। र पनि मलाई विश्वास चाहिँ कहाँ छ भन्दाखेरि जेनजीले यसरी मन पराएर बनेको सरकार छ, सरकारले पनि एक किसिमले समाजले रुचाएको पात्रहरूलाई मन्त्री बनाइराखेको अवस्था छ। र यो सरकारले जेनजीको यो भावनालाई कदर गर्दै सकेसम्म यो आयोगले पनि बेलामै प्रतिवेदन बुझाओस् र प्रतिवेदन अनुसार चाहिँ यो कार्यान्वयनमा गएर यो चाहिँ के हुन्छ, दोषीलाई कारवाही चाहिँ हुनैपर्छ, होस् भन्ने कामना हो। भविष्य चाहिँ राम्रो हुनुपर्छ। भूतको जस्तो जति आयोगहरू कर्मकाण्ड गरियो, यो आयोग कर्मकाण्डी आयोग नबनोस्, यो प्रतिवेदन सार्वजनिक पनि होस् र यो प्रतिवेदनले ठोस रूपमा 3टा कुरा समेटोस् मेरो चाहना हो। यो प्रतिवेदनमा 23 गते दमन गर्ने र दमनमा जो जो त्यहाँ चाहिँ दमनमा जो जो दोषी देखिन्छ तिनलाई कारवाही हुनुपर्छ। 24 गते राज्यले जुन जति क्षति भोग्नु परेको छ त्यो क्षति आगजानीमा के कस्ता पात्रहरू इन्भल्भ थिए त्यो कुराको पनि इन्भेस्टिगेसन हुनुपर्छ। र तेस्रो मेरो व्यक्तिगत चाहना भनेको जसरी विभिन्न प्रहरी बिटहरूमा आगो लगाइएको छ, कैदीहरूलाई भगाइएको छ, अभियुक्तहरूलाई भगाइएको छ, दोषीहरूलाई भगाइएको छ, भागेको छन्, आधीभन्दा धेरै अझै अहिले फिर्ता हुन नै बाँकी छ। सो कार्यमा चाहिँ को को थिए ती कुराको पनि यदि यो जाँचबुझ आयोगले नै यो तीनवटै कुरा समेट्यो भने र समेटेर प्रतिवेदन आयो, प्रमाणहरू आयो भनेपछि त्यो कार्यान्वयनमा जानुपर्छ, अनि मात्रै हामी आशावादी हुन सक्छौँ। अहिले भनेको जेनजीले अन्तिम अनुरोध मेरो भनेको तपाईँ हामीले एक किसिमले सिम्बोलिक अर्थ दिएको छौँ, एक किसिमले तपाईँ हामीले यो सत्ता नछोड्ने प्रमुख तीन दल र तीन दलका सुप्रिमोलाई हामीले हटाएको छौँ। यो धक्काले उहाँले सत्ता छोड्नु भएको हो, नत्र 2015 देखि 25 सम्म म्युजिकल चेयर चलेको थियो। यो धक्का नदिएको भए 35 सम्म पनि चलिरहन्थ्यो। यो धक्काको निम्ति यो जोसलाई सलाम छ। तर फेरि पनि भन्छु, 2 दिन जिम गएर 6 एप्स बन्दैन, 2 दिनको मात्रै विद्रोहले समाज परिवर्तन हुँदैन। तपाईँ हामी विद्रोहमा लाग्न जरुरी छ। थप यतिमा मात्रै हाम्रो चाहिँ जिम्मेवारी पुरा भएको छैन, आउने दिनहरूमा थप हामीमाथि जिम्मेवारी थपिएको छ। थप कसरत गरौँ, कसरी सकिन्छ अब परिवर्तनको निम्ति तपाईँ लिड गर्न आउनुहोस्। जेनजी पुस्ताहरू चाहिँ निर्वाचनमा आउनु पर्यो पहिलो। दोस्रो, सकिँदैन भ्रष्ट नेताहरू फेरि लड्न खोज्छन् भने तिनलाई चाहिँ खोजी खोजी तिनले गरेको भ्रष्टाचारका कुराहरू चाहिँ प्रचार प्रसार गर्नुहोस्, तिनलाई चाहिँ निरुत्साहित पार्ने काम गर्नुहोस्। अझ तेस्रो कुरो, जुनै राजनीतिक दलको यदि राम्रो पात्र छ भने तिनलाई पनि तपाईँ पुस गर्नुहोस्। यो तीनटा कुरा गर्न सकियो भने कमसेकम 275 जना मध्ये 200 जना राम्रो मान्छे हामी फागुन 21 को निर्वाचनमा चयन गऱ्यौँ भने देशले कोल्टो फेर्छ। र अझ यो भन्दै गर्दा पनि कुनै पनि पात्रलाई अन्धभक्त भएर आँखामा चाहिँ पट्टी बाँधेर चाहिँ के गरौँ भन्दाखेरि विश्वास नगरौँ, निरन्तर खबरदारी गरिराखौँ। तपाईँ हाम्रो एउटा जिम्मेवारी के हो भन्दाखेरि एजुकेट गरौँ, अवेर गरौँ, सकिन्छ लिड गरौँ। धन्यवाद।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।